Hello guys, welcome to my new vlog. फेरि पनि तपाईँहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ। आज चाहिँ शनिबार, खोइ कति बजे हो यहाँ मासुको झोलहरू। यहाँ म चाहिँ प्याकिङ लिस्ट बनाउन आएको। त्यहाँ पर हाम्रो गाडी, एउटा गाडी थियो, प्याकिङ लिस्ट बनाइसक्यो। अनि यहाँ यी गाडीहरू टन्नै देख्न सक्नुहुन्छ है। सबैजना नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला। म आज यति भन्न आएको, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, गर्नुभएको छैन भने धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु होला। यहाँ चाहिँ गाडी लोड गर्न लाग्छ, इभी गाडी यहाँ लोड गर्दैछ। यहाँ गर्दैछ यो सामानहरू। यहाँ चाहिँ लसुन, सुन, चाँदी, हिरा, मोती, धोती सबै यहीँबाट यहीँ आउँछ होइन। अनि यहाँ एउटा सानो ट्रक हो कि के हो यो, फेरि के कम्पनीको हो यो, एउटा सानो ट्रक आएर बसिरहेको छ। अनि तपाईँहरूलाई सिनोको ट्रकहरू पनि देखाउँछु। यस्तो बबाल बबाल ट्रकहरू आएको छ नि होइन, नेपाल भन्सार कार्यालय हुँदै यस्तो दामी दामी गाडीहरू भन्सार हुँदै आएको छ। यहाँ देख्न सक्नुहुन्छ यत्रो ठुल्ठुलो बडा बडा पाताहरू पनि आएको छ। अनि यहाँ यता यो के भन्छ, खोइ गाडीको नामै आउँदैन यार, खोइ गाडीको एक्सपेन ड्याङ ट्याङ के के हो के हो, यस्तो गाडीको नामै आउँदैन। म तपाईँहरूलाई चाहिँ ऊ त्यहाँ सिनोको ट्रक एउटा त्यसको पछाडि पनि छ होइन। अनि यहाँ देख्न सक्नुहुन्छ सिनोको ट्रक हो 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 हो, सिनोको ट्रक यस्तो दामी आएको छ। टायर देख्न सक्नुहुन्छ यसको बाहिर यस्तो, भित्र त झन् कस्तो होला, बाहिर त यस्तो होइन, भित्र कस्तो होला। एउटा दुईवटा तिनवटा आएर बसिरहेछ। आम्बो दामी छ होइन। सो सबैजनाले सब्सक्राइब गरिदिनु होला। यहाँ पनि अर्को एउटा सानो ट्रक आएर बसिरहेछ, खोइ बनाइरहेछ। अनि यता गोदाम बन्दै गरेको गोदाम है। अनि यतातिर पनि सुन लसुन बोक्ने गाडीहरू यतै आइरहेछ। अब फाइनल फाइनल भएको छ माथि, के अरे भन्सार कार्यालय पनि। अनि यो अझै सबै चाइनिजले बनाएको। ऊ त्यो देख्न सक्नुहुन्छ, ऊ त्यो हिँड्दै गरेको बुढा पनि चाइनिज हो, तर मलाई चाइनिज बोल्न आउँदैन, त्यही भएर मैले नबोलेको। यो सटर देख्नुहुन्छ, यो सटर चाहिँ के भन्छ, रिमोटवाला सटर के, एउटा रिमोट टक्क बटन थिच्ने बित्तिकै सर जान्छ। यहाँ चाहिँ के फेरि कहाँ थिच्यो, यहाँ चाहिँ एउटा टोइलेट पनि दामी बन्दैछ होइन। अनि यस्तो यहाँ एकजनाको गाडी लिएर आउँदैछ, श्री लिस्ती दुर्गा अरे, उता सिन्धुपाल्चोकै गाडी आइरहेको छ। उहाँ चाइनिज बाजे। यहाँ पनि गोदाम हो, यो दुईवटा गोदाम माथि ऊ त्यहाँबाट त्यस्तो भन्छ टक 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 चढेर भोलि पर्सि त होइन, माथि यस्तो खोजेर हिँड्नै पर्दैन क्या आजभोलि जसरी। यहाँ चाइनिजको काम गर्ने टिप्पर यस्तो दामी सजाएको छ भित्र होइन। कसको टिप्पर होला, बाहिरबाट हेर्ने बेला यस्तो बबाल देखिरहेछ, भित्र कस्तो होला सोध्नु मन लागिरहेको छ, तर मैले सोधिनँ। त्यही हो काममा अब दसैँभन्दा अगाडि काठमाडौँ आउन पाउँदिनँ होला, गाह्रो छ मलाई। अब के गर्नु, यस्तै हो। एउटा झोलो बोकेको छ, यो झोलोमा दुई तिनवटा जुत्ता छ। अनि यो चाहिँ यो देख्न सक्नुहुन्छ, यो चाहिँ के भन्छ, कुर्सीमा उ त्यो बस्ने हो होइन। अनि यहाँ यही भोटेकोसीबाट बनाएको गिटीहरू, क्रसर पनि यतै देख्न सक्नुहुन्छ। चाइनिजहरूले जेको लागि भए पनि आफ्नै सामान युज गर्छ, नेपाली सामान भनेपछि केही युज गर्दैन। त्यही भएर चाइनिज भनेको मात्रै हो। चाइनिज आज छ, मेड इन चाइना आज छ भोलि छैन भन्छ। मेड इन चाइना आज छ भोलि पनि छ पर्सि पनि छ जहिले छ। यस्तो दामी हेर्नुहोस् ल, कहाँ गयो म्याट टोक्ने, ब्लर मात्रै हुन्छ यार। उनीहरूको रडहरू हेर्नु, कुइन्टल कुइन्टल लिएर आएको त्यो बनाएको होइन, यहाँ पार्किङ बनाएको। देख्न सक्नुहुन्छ ट्रकहरू। ऊ त्यो चाहिँ सिनो ट्रकको त्यो ट्याङ्कर जस्तो छ नि, त्यो ट्याङ्कर हो कि खै के हो होइन। अनि सबै यहीँ छ। आजलाई यति नै। म खासै केही एडिट सिडिट नगर्ने, डाइरेक्ट हाल्ने भनेरै बनाएको हो होइन। यता फलाम सर्ट सर्ट सबै लिएर आएको छ। सो नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा सब्सक्राइब गरिदिनु होला। अनि केही भन्दिनँ म, अब के भन्नु, केही भन्नु छैन होइन। एउटा यसो गर्लफ्रेन्ड पीडित भएको छ, एउटा गर्लफ्रेन्ड खोजिदियो भने धन्य हुन्थ्यो भन्दै आजलाई भ्लग यति नै। Okay, bye bye.